सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभोऽभिनेदोष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतिथि तितीर्षतां तमोऽन्धं संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रामृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। भगवानका परम मंगलमय परम आनन्द सुखमय कथा अमृत रसास्वादन गर्दै जीएनएन टेलिभिजनको प्रातकालीन समय 6:30बाट 7 बजेको समयसम्म प्रभुका अमृतहरू प्रसारण हुने गर्दछन्। यहाँहरू सबैले श्रवण गरेर पुण्य लाभ गरिबक्सनेछ। कथाको प्रारम्भ सर्वदा प्रकारद्वारा शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारदः एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। यो शुकशास्त्र श्रीमद्भागवत महापुराण सम्पूर्ण प्राणीहरूलाई कल्याण गर्ने, धर्मार्थ काम मोक्षेषु धर्म मिल्ने, यसबाट श्रवण गर्नाले पुण्य प्राप्त हुने, पितृहरूको कल्याण हुने, सर्ग सृष्टि कसरी गर्नुपर्दछ, गृहस्थारम्भ अथवा गृहस्थमा कसरी बस्नुपर्दछ, ब्रह्मचर्यहरूले कसरी बस्नुपर्दछ, वानप्रस्थीहरूले गर्ने कर्तव्य काम के के कस्ता छन्, सन्यास योगीहरूले गर्नुपर्ने र भगवानको अनुसरण गर्ने विधि कस्तो हो, यसको विषयमा श्रीमद्भागवत महापुराणमा शुकदेव स्वामीले वर्णन गर्नुभएको छ। चारै प्रकारका वर्णाश्रमहरूमा आश्रमहरूमा अनन्य प्रकारको मङ्गलमय प्रभुका अमृतको जरुरत छ। कर्मणा जायते जन्तु कर्मणैव अभिपद्यते, अथवा कर्मद्वारा नै प्राणी भगवान बन्ने गर्दछ र कर्मद्वारा नै पशु पनि हुने गर्दछ। त्यसैले कर्म सर्वदा प्रकारद्वारा परमात्मालाई पाउनका लागि, सुखी जीव हुनका लागि, कल्याणका विषय परमात्मालाई प्राप्त गर्नका लागि कर्मको जरुरत छ। गृहस्थमा सर्वदा प्रकारद्वारा कर्म गर्नुपर्दछ। यो कर्मले हामीलाई बाँच्न सिकाउँछ। शुभमय भगवानका फूल चयन गर्नु, भगवान परमात्माका लागि ताली बजाएर स्तोत्रवन्दन पाठहरू गर्नु, भजनहरू गुन्जाउनु, अलिकति पाउहरूले भगवानका मन्दिरसम्म जानु, तीर्थयात्राहरू गर्नु, मुखारविन्दले परमात्माका गुणानुवादहरू गाउनु। गाथा गुणानुकथने श्रवणौ कथायम हस्तौ च कर्म सुमनस्तव पादयोर्नः। त्यसो हुनाले यी सम्पूर्ण वस्तुहरूद्वारा परमात्मालाई नै प्राप्त गर्न सकिन्छ। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदाहि। अथवा भाग्यको उदय भएपछि बल्ल जीवहरूलाई भगवानका अमृतहरू आस्वादन गर्ने शुभ अवसर मिल्दछ। यहाँहरू पनि भाग्यशाली हुनुहुन्छ, जुन कारणले शुकशास्त्र जसमा कुनै विनिमयको अथवा व्यापारको खेती छैन, केवल नित्य शुद्ध सनातन वस्तु परमात्माको निष्कलङ्क रूपद्वारा वर्णन गरिएको छ। स्फटिक मणि जस्तो चमकदार छ। त्यसो हुनाले त्यस्ता प्रभुका अमृतहरू आस्वादन गर्दा हामी प्राणी मात्रलाई कल्याण हुने गर्दछ। प्राणी मात्रहरूका दुःखहरू डङ्क कुलेलम ठोक्ने गर्दछन्, न ती सारा दुःखहरूलाई डङ्क बजाइदिनेछ। त्यसैले भगवानका कथा अमृत रसास्वादन गर्नु जरुरत छ। किन भन्दाखेरिमा यो जनमानसहरूले जन्म धेरै प्रकारका गर्दा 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 कार्यहरू, कति कार्यहरू गर्दा गर्दा जीवहरूका जानेर नजानेर अज्ञानताका कारणले गर्दाखेरि कर्मका व्यस्तताले गर्दा अनेक प्रकारका कार्यहरूमा दोष लागिरहेको हुन्छ। त्यो दोषले गर्दा हामी अप्ठ्यारामा परिरहेका हुन्छौँ, हामीलाई ग्रहादि दोषहरू लागिरहेको हुन्छ, संसार रूपी ग्रहले हामीलाई डसिरहेको हुन्छ। हामी सर्वदा मुक्ति हुन चाहन्छौँ, आनन्दित हुन चाहन्छौँ र आनन्दको साहस फेर्न चाहँदछौँ। तर त्यो मङ्गल्यमय केवल परमात्माको रस अमृत सेवा सुधामा रहेको हुन्छ। अलिकति समय पनि निकालेर भाग्यमानी जनहरूले परमात्माका लीला अमृतहरू रसास्वादन गर्नु पर्दछ। शुकदेव स्वामीले आज्ञा भयो, राजा परीक्षितलाई कृपा गर्दै भन्नुहुन्छ, हे परीक्षित, तपाईँ साह्रै भाग्यशाली हुनुहुन्छ। त्यसो हुनाले मैले रघुनन्दन प्रभु रामका छोटकरीमा अमृत सुनाए। भगवान राम साक्षात प्रकारद्वारा पुरुषोत्तम परब्रह्म आनन्दका घनीभूत तत्त्व हुनुहुन्छ। त्यस्ता भगवान परमात्माले अवतार स्वीकार गरेर पृथ्वी धरणी आमाले भारी धेरै भयो परमात्मन, यो भारी धेरै भयो, दुष्टहरूले लाई खाना दिनुभन्दा दुष्टहरूलाई कुनै चिजहरू नदिनु राम्रो हुन्छ। जहाँ धर्मको जय हुँदैन, अधर्मको खेती हुन्छ, ब्रह्मानन्द परमात्माको विषयको स्वाध्यायहरू हुँदैनन्, हवन हुँदैन, यज्ञ हुँदैन, गौमाताको सेवा हुँदैन, भक्त र भगवानको बीचको सम्बन्धलाई दिव्य हुँदैन भने त्यहाँ कलङ्क पस्न सक्छ। पृथ्वी आमाका श्री आज्ञाले गर्दा भगवान ब्रह्मादि सारा देवहरूले परमात्मालाई पुकारा गर्नुभएको र रघुनन्दन प्रभु राम अवतार लिएर प्रभु सवारी भइबक्सिकन सारा लीलाहरू रचिबक्स्यो। यहाँहरूले अघिल्लो पङ्क्तिहरूमा श्रवण गरिसकिबक्सेको छ। त्यस्ता भगवानले सारा प्रकारका दुःख दलनहरूलाई नष्ट गर्दै भूभार हर्दै हल्को पृथ्वीलाई हल्का बनाउनु हो। सारा दुःख दिने राक्षसहरूलाई वध गरेर भगवानले धर्मको स्थापना गर्नुभयो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। अथवा धर्मको स्थापना गरिबक्सनका हेतु जहाँ पापका झुन्डहरू बढ्ने गर्दछन्, धर्ममा व्यतिक्रम हुँदै जान्छ, धर्म घट्दै जाँदछ, जीवले आफैभित्रको ब्रह्म परमात्मा सत्यम सनातन वस्तुलाई भुल्दै जाँदछन्। म को हुँ, मैले गर्नुपर्ने कर्तव्य के हो र मैले गरिनुपर्ने कार्यहरू मनुष्य जुनी पाएर के हो, के गर्नुपर्दछ र कस्तो गर्दा यो जीवको कल्याण हुन्छ, आफ्नो कल्याण हुँदछ, त्यो निधिध्यासन प्राणीहरूले गर्नुपर्दछ। यदि नगरेको खण्डमा त्यो रावण हुन सक्छ, राक्षस हुन सक्दछ। त्यस्ता जीवहरूलाई भूत बसे तिन माही, धूल बसे तिन माही, यो मुखमा पनि धुलो आएर पस्ने गर्दछ। यो बाणीको कुनै अर्थ रहँदैन, त्यहाँ त ती बाणीहरूमा पनि भूत बस्ने गर्छ तर्साउने। अनि हाम्रा बाणीहरू सफल हुँदैनन्। हामी बोलिरहेका हुन्छौँ, त्यो बोली हाम्रो राम्रो सुनिँदैन। किनभने यो बोलीभित्र ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, भगवान ब्रह्मानन्द परमात्माको शक्ति स्वरूपिणी सरस्वती महारानी जिह्वामा बस्नुभएको हुन्छ। यो जिह्वामा जिब्रामा बस्नुभएको हुन्छ र उहाँले यो राम्रो हामी के बोल्दैछौँ यसको विषयमा अनुसरण भइरहेको हुन्छ। त्यसैले बोल्नका लागि पनि विचार पुर्याउनु पर्दछ। हाम्रो बोली प्रयोजन भएन काहीँ पनि, किनभने धर्मको कारणले जीवहरू अडिग हुन सकिन्छ। धर्मको कारणले पृथ्वी धरणी आमाले पनि सारा ची उर्वरा भूमिहरू बन्दै आउँछ। धर्मका कारणले हृदयमा अलिकति सबैप्रति दया, प्रेम, सद्भाव, सत्कारका स्वभावहरू बन्दछन् र दया भएन भने, धर्म भएन भने दयाको भाव, करुणाको भाव यो सबै हराएर जान्छ। आज 21औं शताब्दीमा यस्तै हुँदै गइरहेको हामी सबैले देखिरहेका छौँ। भगवानले आज्ञा भयो यस्तै धर्मको स्थापना गरिबक्सनका हेतु भगवान रघुकुल भूषण प्रभु राम अवतरण स्वीकार गरिबक्स्यो। भगवान सारा वन वन घुमिबक्सेर जनक नन्दिनी सीता का साथमा प्रभु सवारी भयो र राक्षस राजा रावणले जब जनक नन्दिनी सीता हरण गरेर लगेको छ, भगवानले विचार गर्नुभयो यो एउटा लीला केली विलास परमात्माले जुन रचिबक्स्यो दुष्ट दानव दैत्यलाई नष्ट गर्नका लागि प्रभुले लीला रचिबक्सेको छ। वास्तवमा भगवान त सूर्य जस्तै चमकदार हुनुहुन्छ, अखण्ड सूर्य जस्तै परमात्माका ज्योतिर्पुञ्जमय प्रभु हुनुहुन्छ। त्यो भगवानलाई कुनै पनि प्रकारको पञ्चमहाभूतका तत्त्वहरूले उसलाई छुँदैन। उटस्थ कुटस्थ ब्रह्मज्ञानी योगी जनहरूले यो शरीरलाई छोडेर शरीरी ब्रह्मानन्द परमात्मालाई मा आफ्नो शरीर जोड्नु भएको हुन्छ। उहाँलाई यो पञ्चमहाभूतको शरीरले कुनै असर गर्दैन, किनभने ब्रह्मरन्ध्रमा परमात्माको चिन्तन गरेर शरीरलाई मुर्दाको तरह उहाँहरूले छोड्नु भएको हुन्छ। शरीरलाई मुर्दाको तरह छोड्नु भएको हुन्छ र जब आफ्नो ध्यान तपस्या चाहिँ कम हुन्छ, त्यो समाप्त हुन्छ, फेरि शरीरमा सारा शक्तिहरू सञ्चालन हुँदै आउँछ। यस्ता सिद्ध योगी महामुनिन्द्र जनहरूलाई कुटस्थ ब्रह्मज्ञानी भन्दछन्। भगवान त साक्षात अप्रमेय आनन्द स्वरूप सुख र आनन्दका विषय हुनुहुन्छ। यस्ता आनन्दका विषय रघुकुल भूषण प्रभु सीताराम प्रभुलाई हामी वन्दन गर्दछौँ। भगवानले आज्ञा भयो बाँदरहरूसँग मित्रता गर्नुभएको छ। हनुमन्त, नल, नील, जाम्बवान, अङ्गद चाहिँ सुग्रीवसँग मित्र लाउनुभयो र यी मन्त्रीमण्डलहरूका साथमा सुग्रीवले भगवान रामको काम गर्नका लागि मन्त्रीमण्डलहरूलाई खटाउनु भएको छ। बाँदरहरूसँग पनि प्रभुले मित्रता गरेर आज्ञा भयो, सारा जीवहरूभित्र म ब्रह्म नै बसेको छु, सारा प्राणीहरूभित्र म परमात्मा नै बसेको हुनाले तिनीहरू पनि कल्य प्रभुलाई जान्दछन्, प्रभुलाई जान्ने इसारा गर्दछन्, प्रभुलाई जान्ने कोसिस गर्दछन्। सबैलाई आनन्द र सुखको स्वभाव चाहिँ चाहिएको हुन्छ। त्यसो हुनाले प्राणीहरूका लागि पनि करुणा, दया, क्षमा, ममताको जरुरत छ भनेर प्रभुले आज्ञा भयो। अणुदपि अहियान महादपि महियान, चैतन्य महाप्रभुले चैतन्य चरितामृतमा आज्ञा भयो। अणुभन्दा पनि सानो त्यो परमात्मा हुनुहुन्छ र सूर्यभन्दा पनि ठुलो खम ब्रह्मरूप आकाश रूप पनि परमात्मा हुनुहुन्छ, पानीको एक बुँद रूप परमात्मा छ र अखण्ड समुद्र भित्र पनि त्यो परमात्मा सर्व साक्षात रूपले राज गरिबक्सन्छ। यस्ता दयाका सिन्धु रघुकुल भूषण प्रभु राम प्रभुले सारा लीला गरेर दैत्य का राजा रावणलाई वध गर्नुभयो, दशाननलाई। किन?
भन्दाखेरिमा सारा धर्मको विकार गर्ने, सारा योगी महामुनिन्द्रहरूलाई अनेक प्रकारका ताडना दिने, म भगवान हुँ भनेर परमात्माको वास्तविक तत्त्वलाई चाहिँ घमण्ड, अहङ्कार र तिरस्कारद्वारा त्यो परमात्मा दिव्यमय वस्तुहरूलाई नष्ट गरिदिने यस्तो कुभाण्ड स्वरूप भएको दैत्य कुलभूषण दशाननलाई भगवानले युद्धमा खेल खेलमा नै प्रभुले वध गर्नुभयो। किन नहोस्, वास्तवमा ज्योतिर्मय हाम्रा शरीरमा रहने ज्योतिर्मय रूप प्रभु राम हुनुहुन्छ। हाम्रा आँखाका ज्योति रूप टलटली सारा वस्तुहरू दर्शन गराउने वस्तु भगवान राम हुनुहुन्छ। सारा जीवहरूका कल्याणका विषय प्रभु राम हुनुहुन्छ। अनि यस्ता प्रभुलाई नै हामीले अपहेलना गऱ्यौँ भने, नराम्रो बोल्यौँ भने चाहिँ हामी राक्षस हुन सक्छौँ। किनभने उसले 24 घन्टा हामीलाई रखवाली गरिरहेको छ। त्यस्तो भगवान वासनात वासुदेवस्यम वासीत्यम भुवनात्रयम सर्वभूत निवासोषि वासुदेव नमस्तुते। त्यो वासुदेव रूपले हाम्रा कण्ठमणिमा बसेर श्वास प्रश्वास रूपले यो कुम्भक रेचक अथवा आउने वा जाने गरिरहेको छ। त्यो भगवान जठराग्नि रूप आगो बनेर हाम्रो शरीरमा बसेर सारा भोजन गरेका सारा चिजहरूलाई पाचन गराइरहेको छ। जब हाम्रो शरीर शिथिल हुँदै जान्छ, हाम्रा ज्योतिहरू पनि देखिन छोड्छन्, आगो पनि मधुर हुँदै जान्छ, हामीलाई पाचन क्रिया पनि शरीरले गर्न सक्दैन र हाम्रा शरीरहरूमा यो दृश्य अथवा देखिने जति वस्तुहरू छन् यो पनि घुर्मैलो अथवा धमिलो देखिन्छ, त्यसपछि देखिनै छोड्दछ। किनभने यो कलपुर्जाहरूले काम गर्न छोड्दछन्। भगवानले आज्ञा हो, जति बेर मैले यो मन्दिरलाई अथवा यो पञ्चमहाभूतको शरीरलाई रेखदेख गर्दछु यति बेरसम्म यो शरीर सबैको लागि प्यारो छ। जब मैले यो शरीरलाई छोडिदिन्छु नि, एक घन्टा पनि जीवहरूले राख्न मुस्किल छ, लगेर डढाइदिन्छन्। यो पार्थिव शरीरलाई लगेर यसको अन्त्येष्टि भइहाल्दछ। फेरि यो मुडोलाई त संस्कार गरेर जीवहरूले गर्दछन्। तर मङ्गल्यमय परमात्मालाई, माङ्गल्यमय यो ब्रह्मरूप परमात्मा आत्मारूप ब्रह्मलाई जीवले नजानेसम्म उसको कल्याण छैन। यसैले यो मानव जीवन पाएपछि भाग्योदयेन बहुजन्म समावृतेन, भाग्यको उदय भएपछि बल्ल यो मानव जुनी पाइन्छ। यो मानव जुनी पनि संयम भएपछि बल्ल सत्सङ्गको चाहिँ सङ्गत मिल्दछ। सत्सङ्ग मिलेपछि योगीहरू महामुनिन्द्र शास्त्रहरूका श्रवण प्रभुकाबाट प्रभुका अमृतहरू रसास्वादन गर्ने, परमात्माका अमृतहरूलाई आस्वादन गरेर सारा जीव आफैले आफैलाई जान्ने, ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, अनि यो शरीरै ब्रह्मानन्दमय हुन्छ। उसलाई बुझेपछि यो शरीर पनि बुटी हुने गर्दछ। त्यसो हुनाले योगी सन्त महामुनिन्द्रजनहरू बुटीहरू हुन्। दुःख भएको समयमा, अप्ठ्यारो असजिलो परेको समयमा, ग्रहले हामीलाई ग्रास गरिरहेको समयमा हामीले गएर योगीहरूलाई दण्डवत प्रणाम गरेमा उहाँहरूको आशीर्वचनले यी सारा ग्रहहरू हाम्रा हराउँदै जान्छ, हाम्रा काम्य भावहरू पुरा हुँदै जान्छन्, हामीलाई सुख र समृद्धको ढोका खुल्दछ। भगवानले कृपा त्यस्ता रघुकुल भूषण प्रभु रामबाट आज राजन भगवानले दशानन सारा योगहरूमा सफल हुनुभएको, वेदाङ्गमा पारङ्गत हुनुभएको, परमात्मालाई साक्षात्कार गर्नुभएको, सारा सिद्धिहरू आफ्नो कब्जामा राखेको, काललाई आफूले मन परेको बेलामा मात्रै काललाई बोलाउने, आफूले काललाई पनि थुनेर राखेको, सारा कुबेर आदि गणहरूलाई सबै आफ्नो कब्जामा राखेको, सारा प्रकारका योगिनीहरू अष्टसिद्धिहरू आफूले कब्जा गरेर राखेको, यस्तो शक्तिले भरिएको रावणलाई आज भगवानले आज्ञा भयो, यो शक्ति केवल तपस्याद्वारा प्राप्त भएको थियो। किनभने मेरो शिखरमा धेरै समय, लामो समयसम्म चाहिँ तपस्या गरेर अनन्त कोटि भगवान परब्रह्म परमात्मा आशुतोष त्रिपुरारी प्रभुको साक्षात्कार गरेर आशीर्वाद पाउनुभएका सिद्धत्व प्राप्त गर्नुभएको दशानन अथवा रावणले आज अनन्य प्रकारद्वारा परमात्माको निन्दा गर्नुभयो। किनभने सारा त्यो आफूले गरेको तपस्या, सिद्धत्व, दुःख गरेर पाएको ब्रह्मानन्दको आशीर्वचन आज उहाँले भुल्नुभयो। हामी प्राणीहरूलाई पनि यस्तो प्रकारको भाव पैदा हुन्छ, अलिकति सम्पत्ति भयो भने, अलिकति चाहिँ कला कौशलले भरियो भने, अलिकति ज्ञान गङ्गाहरूले भरियो भने, अलिकति सम्पत्ति, अलिकति चिजहरू जोड्न पाइयो भने हामीलाई संसारमा कोही नभए जस्तो हामी भगवानलाई को भजन गर्ने जनहरू भए परमात्मालाई पनि उपहास गर्दछौँ अनि हामी रावणका सन्तान हुन जान्छौँ। किनभने वास्तवमा हामीले सत्यम ब्रूयात प्रियम ब्रूयात, जो सत्य वस्तु छ त्यसका पछाडि हिँड्नुपर्छ, जो मूल वस्तु छ त्यसलाई कहिल्यै पनि छोड्नुहुन्न, जो सनातन वस्तु छ त्यसलाई सर्वदा बन्धन गर्नुपर्दछ। किनभने त्यो सनातन सर्वदा हामीलाई चाहिन्छ नि। त्यो सनातन हामी नहुँदा पनि त्यो रहन्छ, हामी हुँदा पनि त्यो रहन्छ, हामी नहुँदा पनि त्यही चिज वस्तुहरू थियो। त्यसो हुनाले रहिरहन्छ र अहिले पनि भइरहेको वस्तु हो, भोलि पनि रहनेछ। यस्तो प्रकारको सर्वव्यापक रूपले अब रहनुभएका परमात्मा नै आज यस समयमा रूप धारण गरेर दशरथात्मज प्रभु राम बनेर सवारी भइबक्स्यो र लीला रसमाधुरीलाई आस्वादन गर्न शक्ति स्वरूपिणी लक्ष्मी महारानी जगतजननी सीता सवारी भयो र उहाँ आज दिव्यमय प्रकारद्वारा रावणलाई वध गरेर प्रभु रघुनन्दन प्रभु रामले विभीषणलाई राज्य प्रदान गर्नुभयो। विभीषण असाध्यै खुसी हुनुभयो, तर आफन्तजन दशानन शक्तिले भरिनुभएका, सम्पत्तिले भरिनुभएका स्वर्णमय लङ्कालाई भोग गर्न नपाउँदै आफ्नो शरीर त्याग गर्दै हुनुहुन्छ। त्यसैले धेरै वस्तुहरू हामीले प्राप्त गरे पनि त्यो सम्पदा हामीले स्वीकार गर्नका लागि पनि हामीलाई वास्तवमा माङ्गल्यमय प्रभुको आशीर्वचन चाहिन्छ। हामीले गर्दा गर्दा सिद्धत्व मिल्दछ, सारा चिजहरू हामीलाई मिलेर आउँदछ, तर प्रभुको आशीर्वचन चाहिन्छ। जे पाइन्छ त्यसमा 100 रुपियाँमा 1 रुपैयाँ हामीले छुट्याएर चाहिँ एक ठाउँमा राख्नु पर्दछ। अभर परेका दिनमा, आतुर परेका दिनमा त्यो खजाना निकालेर आफूले कुनै शुभ कार्यहरूमा लगाउनु पर्दछ। यसो गर्नाले प्रभुको बन्धन हुन्छ, पूजा हुँदछ। विभीषणले राज्य पाएर रघुकुल भूषण प्रभु रामको अनन्य प्रकारद्वारा स्तुति गर्दै हुनुहुन्छ। बाँकी प्रसङ्ग हजुरहरूलाई क्रमशः श्रवण गराइनेछ। हरि ओम तत्सत्। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु।